आज चाहिँ मौसमले धेरै च्यालेन्ज गरिरहेछ, एकदमै बाहिर हिउँ परिरहेको कारणले गर्दाखेरि। अब मौसमले च्यालेन्ज गरेपछि त हामीले पनि च्यालेन्ज दिनु पर्यो। अब त्यसको उपाय के छ त?
अब स्याक्पा पकाउनु पऱ्यो नि होइन।
गुड। अब दामी फाक्साको काङ हालेर
फाक्सेको कम
टक्कसँगले दामी स्याक्पा बनाउने हो। स्याक्पा बनाएर टक्क खाने हो।
झनेर यस्तो
यस्तो छ। आहा, यो टक्क हड्डी लाएर
हड्डी लुक्सा र हड्डी हो नि, लुक्सा र फाक्से,
यसमा के हो लुक्स्या र फाक्से मिक्स गरेर
लुक्सा र फाक्से हौ। सुँगुर र गाँडा जुदाइदिएको।
टक्कसँगले स्याक्पा बनाउने हो। ल टक्कसँगले अब त्यो स्याक्पा फाक्सा र लुक्स्याको काङसँग चाहिँ यो सिमी टक्क मिक्स गर्ने। सिमी मिक्स गरेपछि टक्कसँगले दामी हुन्छ। रेडी भयो भने त्यसपछि अब स्याक्पामा टक्कसँगले आलु हाल्ने, अनि त्यसपछि बङ्गुरको काठको हड्डी टक्क, अलिकति ल्यामको पनि हड्डी छ, त्यसमा सिमी, आलु, मुला के के छ घरमा भएको टक्क हालेर बनाउने हो। ल अहिलेलाई चाहिँ तिनवटा चिज रेडी भइसक्यो। यो पोर्क, यो आलु पोटेटो, अनि यो एकदम नेपालबाट ल्याएको बिन्स, नेपाली सिमी। टक्कसँगले अब पहिला मासुलाई चाहिँ फ्राई हालिदिने हो। फ्राई गरेर टक्क प्रेसर कुकरमा 4-5 सिटी लगाइसकेपछि अनि स्पेसल बन्छ। ल यो चाहिँ मुला हो, अब मुला पनि रेडी भयो। टक्कसँगले अब स्याक्पामा टक्क मैदा सैदा लाउने कार्यक्रम हुँदैछ। यो उतापट्टि फेरि हाम्रो काङ पनि हल्का सिटी लाग्दैछ स्पेसल। अब हेरौँ कस्तो हुन्छ उम्रिसकेपछि। ल फाक्सा चाहिँ पाकिसक्यो। फाक्सा पाकेर पनि टक्क अब यससँग मिक्स गरेर धमाधम उम्लिने काम हुँदैछ। अब टक्कसँगले यसमा अलिकति साग अब लाउनु पर्ने कुराहरू के के बाँकी हुन्छ टक्क लगाएपछि स्पेसल स्याक्पा बनाइन्छ। अनि त्यसपछि खानेकुरा छ नि त, के के हो?
यहाँ भन्दैछ
ल है यहाँ स्पेसल ऐनामा हेर्दै पकाउँदै खाँदै ठिक छ नि त।
ए त्यहाँ भाँडा होइन, भाँडा मान्छे 3जना, भाँडा मासु 60जना, 60जना।
ठिक छ है, दामी छ है, दामी। ल आजको हाम्रो स्याक्पा चाहिँ रेडी भएको छ। ल खै
लिनुहोस् है, एक्चुअली लिनुहोस् लिनुहोस्।
ल यहाँ टक्क स्याक्पा रेडी भयो। अब स्याक्पा खाने हो। अब हामी स्याक्पा सुरु गरौँ है त। र टेस्ट गरी हेरौँ कस्तो भयो।
ए गरम गरम
वाउ, यस्तो छ भएछ है। वाउ, ल हेरौँ यहाँ यस्तो छ स्पेसल। ल मौसमले च्यालेन्ज गरे अनुसार यति मिठो भएछ कि। वाउ, नुरबुला कस्तो लाग्यो? गुड। ल अब अर्को दिन हाम्रो खाना के बन्छ फेरि अर्को भिडियो बनाउनुपर्छ है।
हो।
ल